भन्छ सबै सहयोग गरिदिनु, राम्ररी पैसाहरू अलिअलि सहयोग गरिदिनुहोस्, त्यही भन्नु चाहन्छु।
घरको। नमस्कार, म सागर तामाङ र यहाँहरूलाई यस च्यानलमा स्वागत छ। र विशेष गरी अहिले चाहिँ म कहाँ छु भनेर भन्दाखेरि बदमताममा छु। र यहाँनिर देखिरहनु भएको छ एकजना बिरामी हुनुहुन्छ जो चाहिँ किडनी पेसेन्ट अथवा मिर्गौला रोगी हुनुहुन्छ, जसको उमेर चाहिँ अहिले 48 वर्ष पुगेको छ। र उहाँको घरमै मैले एउटा हाम्रो जुन एउटा सोसियल वर्कर जो चाहिँ एउटा समाजसेवी गर्ने तपाईँसँग परिचित व्यक्ति शिशिर राई, जसको मुखारबिन्दबाट चाहिँ एउटा बिरामी भएको मलाई खबर आयो। त्यसले गर्दाखेरि म हिजो नै आएको यहाँनिर र उहाँकै विषयमा म एउटा आर्थिक सहयोगको अपिल गर्न आएको छु। त्यसर्थ जति पनि तपाईँहरूले हेरिरहनु भएको छ यस च्यानल अथवा तपाईँहरूले टाढा नजिकबाट अथवा देश विदेशबाट हेरिरहनु भएको छ भने कृपया उहाँको जुन एउटा घरको आर्थिक अवस्था छ अथवा घरको जुन यो माहौल छ, मैले त्यो हेर्दाखेरि एकदमै दुःख पनि लाग्यो। किन भन्दाखेरि उहाँ एउटा स्वयं अहिले बिरामी हुनुहुन्छ, साथसाथै उहाँको श्रीमती हालैमा क्यालकटामा काम गर्नुहुन्थ्यो र हालैमा उहाँको स्वास्थ्यमा एकदमै यस्तो एउटा भनौँ न ठुलो रोग लागेको कारणले गर्दाखेरि चाहिँ उहाँ फेरि ब्याक हुनुभएको छ घरमा। र विशेष गरी उहाँ हुनुहुन्छ, तपाईँको नाम शुकराज राई।
सुरज।
अच्छा, 48 वर्ष पुग्नु भएको। अच्छा, समस्या धेरै छ होइन, घरको आर्थिक अवस्था पनि त्यस्तै छ है। योभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि मैले काम गर्थेँ।
कमानमा है, कमानमा काम गर्नुहुन्थ्यो है। दर्शकबिन यहाँ हुनुहुन्छ मिर्गौला रोगी, जसले चाहिँ बिचरा यस्तो अवस्था, यो मतलब बोली चाहिँ तपाईँको बिमारको कारणले गर्दाखेरि हो कि बिमारको कारणले गर्दाखेरि?
बिमार
अच्छा, पहिले चाहिँ राम्रै बोल्नुहुन्थ्यो है।
राम्रो,
अच्छा, अहिले चाहिँ उहाँ बिमारी कारणले गर्दाखेरि उहाँ बोल्नु सक्नु भएको छैन, उहाँलाई एकदमै गाह्रो भइरहेको छ।
अलिक राम्रो छ। हजुर हजुर।
र विशेष गरी भनिन्छ मानव सेवा नै माधव सेवा हुन्, अनि हजुरले गर्नुभएको सेवा अथवा हजुरले गर्नुभएको यो आर्थिक सहयोगको कारणले गर्दाखेरि थुप्रै बिरामीहरूले दिन प्रतिदिन नयाँ जीवनदान पाइरहेका छन्। त्यसर्थ आज शुकराज राईको घरमा म आएको छु र उहाँको घरको विषयमा पनि म स्पष्ट रूपमा उहाँको श्रीमतीसँग कुराकानी गर्नेछु र उहाँलाई थोरै थोरै भए तापनि सहयोग गरिदिनु होला, किनभने उहाँको यो किडनी ट्रान्सप्लान्ट गर्ने समय नजदिक आइरहेको छ र घरमा देखिरहनु भएको छ तपाईँले पछाडि यो एउटा पुरानो घर अथवा एकदमै दुःख लाग्दो दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ हामीले। र तपाईँहरूको एउटा ठुलो मन अनि ठुलो विचार, ठुलो मुटु भएको कारणले गर्दाखेरि थुप्रैले सहयोग पाइरहेको छ र बिरामी हुनुहुन्छ, उहाँको निम्ति जति पनि तपाईँले हेरिरहनु भएको छ थोरै थोरै पनि सहयोग गर्नुहोला, किनभने मानव सेवा नै माधव सेवा हुन् भनिन्छ। एक थुकी सुकी हजार थुकी नदी, थोपा थोपाले नै घैला भरिन्छ। तपाईँको सानो सहयोगले उहाँहरूले नयाँ जीवनदान पाउँछन् भने यहाँभन्दा ठुलो धर्म अनि यहाँभन्दा ठुलो पुण्यको कार्य अरू केही पनि हुँदैनन्। र उहाँको श्रीमती हुनुहुन्छ, उहाँसँग म थोरै कुराकानी गरेको छु। र यहाँ हुनुहुन्छ शुकराज राईको श्रीमती हुनुहुन्छ र हालैमा उहाँले काम गर्नुहुँदै थियो, तर बिचरा घरमा यस्तो अवस्था अनि पति पनि बिरामी, यस्तो ठुलो रोगले भेटाएको कारणले गर्दाखेरि चाहिँ उहाँ अहिले घरैमा हुनुहुन्छ। र विशेष गरी यो बिरामीको विषयमा म उहाँकै मुखरबिन्दाबाट स्पष्ट तपाईँहरूलाई गराउन चाहन्छु। उहाँलाई कति भयो यस्तो किडनी फेल भएको चाहिँ?
कति पो भयो? एक साल भयो।
एक साल भइसक्यो है।
हजुर।
अच्छा, डायलिसिस गर्दैछ अहिले चाहिँ?
हजुर, डायलिसिस चल्दैछ।
अच्छा, कति हप्तामा कतिचोटि गर्नुहुन्छ?
2 दिन।
2 दिन है, हप्तामा दुईपल्ट गर्नुहुन्छ।
हजुर हजुर।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म त काम गर्थेँ नि कलकत्तामा, अन्त हिजो अस्ति आएको, अब 1 महिना हुन आँटिआएको।
हजुर, ए कलकत्तामै काम गर्नु, एक महिना हुन आँट्यो है।
अन्त उसलाई लगेर जानु भनेको दिल्लीमा ट्रान्सफर गर्नु लागि भइहाल्यो भन्नुभयो।
अच्छा, अब घरमा धेरै गाह्रो छ होइन?
हजुर, घरमा त पुरै गाह्रो छ।
यहाँनिर जति पनि तपाईँले हेरिरहनु भएको छ है, सबैले सहयोग गर्नुहुन्छ अनि माया पनि गर्नुहुन्छ है।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ उहाँलाई?
म भन्छु सबै सहयोग गरिदिनु, राम्ररी पैसाहरू अलिअलि सहयोग गरिदिनुहोस्, त्यही भन्नु चाहन्छु।
घरको आर्थिक अवस्था है एकदमै।
हजुर, घरको पनि यस्तो अवस्था छ।
तपाईँको नाम?
मेरो नाम शारदा।
शारदा, शारदा राई, शारदा राई।
हजुर, शारदा राई।
र यहाँ हुनुहुन्थ्यो शुकराज राईको श्रीमती शारदा राई, जसले उहाँ अहिले हजुरहरूलाई बताउनु भयो घरको पनि अवस्था एकदमै खराब छ अनि घरको आर्थिक अवस्था पनि उत्तिकै नाजुक अनि सोचनीय छन्।
शुक्र। हजुर।
त्यसर्थ जति पनि हेरिरहनु भएको छ थोरै थोरै भए तापनि सहयोग गरेर नयाँ जीवनदान उहाँको श्रीमानलाई नयाँ जीवनदान दिनु भनेर हजुरलाई अपिल गर्नुभएको छ। कृपया हजुरले टाढा नजिकबाट अथवा देश विदेशमा जति पनि हेरिरहनु भएको छ तपाईँले यस च्यानल अथवा यो भिडियो कृपया थोरै थोरै भए तापनि सहयोग गरिदिनु होला। साथसाथै यो भिडियोलाई अलिकति भए तापनि तपाईँले सेयर गरिदिनु होला, जसले चाहिँ सहयोग गर्ने एउटा इच्छा राख्छ त्यहाँसम्म तपाईँले पुर्याइदिनु होला। किन भन्दाखेरि कतिपय भिडियोहरू अथवा न्युजहरू त्यो जग्गामा पुग्दैन जसको चाहिँ सहयोग गर्ने इच्छा हुन्छ, तर त्यो यो भिडियो अथवा यो समाचार खबरहरू त्यहाँ पुग्न सक्न। त्यसले गर्दाखेरि तपाईँले जति सक्दो यसलाई सेयर गरेर ती सहयोगी हातहरूसम्म तपाईँले पुर्याइदिएर उहाँहरूलाई उद्धार अथवा नयाँ जीवनदान दिनुहुन्छ भन्ने म हजुरलाई बिन्ती चढाउँदछु। साथसाथै उहाँको नयाँ जीवनदान मात्रै नभएर घरमा एउटा नौलो एउटा बिहान उदय हुने अथवा नयाँ किरण उदय हुने मौका दिनुहुन्छ भन्दै म यहाँ हाम्रो शिशिर दादासँग कुराकानी गरेको छु। हुनुहुन्छ शिशिर राई, जो चाहिँ बदमताम निवासी हुनुहुन्छ, जसले चाहिँ दिल्ली जस्तो एउटा जग्गामा एम्समा चाहिँ धेरैलाई सहयोग पुर्याइरहनु भएको छ। सायद आज हामीले काउन्ट गर्नु अथवा गर्नु सायद सक्दैन होला ती बिरामीहरूलाई। त्यस्ता बिरामीहरूलाई उहाँहरूले दिन प्रतिदिन त्यस्तो गरममा चाहिँ एकदमै उहाँहरूले ठुलो सहयोग पुर्याइरहनु भएको छ। र उहाँको चाहिँ दाजु हुनुहुन्छ है, तपाईँको माइला दाजु है।
मेरो माइलो दाजु, माइलो दाजु।
अच्छा, माइला दाजु हुनुहुन्छ। आज उहाँले गर्नुभएको सेवा र उहाँले एउटा दिनुभएको जति पनि बिरामीहरूलाई योगदानको निम्ति आज दाजुकै निम्ति उहाँ अघि आउनुभएको छ। कृपया तपाईँहरूले थोरै थोरै भए तापनि सहयोग गरिदिनु होला। र यहाँ हुनुहुन्छ हाम्रो शिशिर राई, र विशेष गरी उहाँको चाहिँ अहिले कस्तो प्रकारको उपचारहरू भइरहेको छ?
सम्पूर्ण यो च्यानल हेरेर बस्नुभएको महानुभावहरूलाई नमस्कार। उहाँको चाहिँ अहिले फिलहाल एक सालदेखिको डायलिसिस चाहिँ चलिरहेको छ है। अनि ट्रान्सप्लान्टको अप्सन आएकोले गर्दाखेरि अब ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ हामी दिल्ली लाँदैछौँ र अहिले जुन अवस्था उहाँको छ अहिले अलिकति ठिक छ होइन। अनि जुन एमाउन्ट आएको छ त्यो चाहिँ हस्पिटलले एउटा हाम्रो एनजिओ टाइप भएकोले गर्दाखेरि अलिकति कम्ती एमाउन्ट गरेको छ, र पनि त्यो पनि 8.5 लाख रुपियाँ भनेको हाम्रो लागि धेरै नै ठुलो हो है।
धेरै
र 1-2 लाख भए पो परिवारले पनि धान्न सक्छ, तर त्यो एमाउन्ट बढेर जान्छ किनभनेदेखि ट्रान्सप्लान्ट गर्दैपछि आइसियुमा राख्नुपर्छ होइन, त्यो आइसियु चार्जेसहरू भिन्दै हुन्छ र ठुलोभन्दा ठुलो रकमको चाहिँ मेरो दाजुको लागि जरुरत छ। र हजुरहरू सम्पूर्णलाई म रिक्वेस्ट गर्न चाहन्छु कि मेरो दाजुलाई है जीवनदान दिनको लागि चाहिँ हजुरहरूले आफ्नो मुठी खोलिदिनुहोस् भनी म यही अपिल गर्न चाहन्छु।
अच्छा, उहाँहरूको नानीहरू चाहिँ कतिजना छ?
उहाँको एकैजना छोरा छ। हजुर हजुर हजुर, 18 सालको छ
एकजना छ है। ठुलै छ कि 18 कि अहिले पढ्दैछ कि पढिसक्यो?
अहिले। त्यो हजुर पढेको छैन अहिले चाहिँ, ड्रप गरेर यता आर्मी ट्राई गर्दैछ।
ए ट्राई गर्दैछ है, ट्राई चाहिँ गर्दैछ, लागेको छैन है।
हजुर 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 हजुर।
अच्छा अच्छा। र यहाँ हुनुहुन्थ्यो शिशिर राई, मैले भनिहालेँ समाजसेवी हुनुहुन्छ। एउटा जुन एउटा विपन्न परिवार अथवा एकदमै शोचनीय भएको घर परिवारहरू छन्, उहाँहरूको निम्ति सधैँ दिन उहाँ अघि आएर एउटा ईश्वरको रूप धारण गरेर जसले चाहिँ दिन प्रतिदिन ती व्यक्तित्वहरूलाई सेवा अथवा नयाँ जीवनदान दिइरहनु भएको छ। आज उहाँकै मुखरबिन्दबाट जसको चाहिँ दाजु एउटा जीवन अनि मृत्युको मोडमा छन्, कृपया हजुरहरूले यसलाई एकदमै मनबाट एउटा माया गरेर अनि हजुरहरूले मनबाट एउटा सपोर्ट गरेर सहयोग गरेर उहाँलाई नयाँ जीवनदान दिनु उहाँले अपिल गर्नुभएको छ। त्यसर्थ म पनि एउटा व्यक्तिगत रूपमा हजुरलाई एउटा च्यानलकै थ्रु अथवा माध्यमबाट म हजुरलाई पनि बिन्ती गर्दछु, थोरै थोरै भए तापनि सहयोग गरिदिनु होला।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।